यो अनुशासनमा चाहिँ बस्नु सिक्नुपर्छ। म विशेष गर्नुपर्छ। हामीलाई 1997मा हामीले यो जब स्थापना गऱ्यौँ, भाइहरू फाराबारीमा जान्छ, मैले चासो यो सोच्नु।
कार्यक्रमबारे चाहिँ हाम्रो Kalimpong Main Line Taxi Driver Welfare एसोसिएसनको 22औँ स्थापना दिवस अनि एजिएम जेनरल मिटिङ पनि भनिन्छ, जसलाई हामी प्रत्येक वर्ष 21 तारिक दिन चाहिँ हामी मनाउँछौँ है, भव्य तरिकाले। अनि यसमा विगत एक वर्षभित्रमा सामाजिक कार्यहरू ती चालकहरू बिचमा के के भए, कहाँ कहाँ परे, अनि कस कसले सहभागिता जनायो, यो कुरोहरूको रिपोर्ट हुन्छ। अनि सालिनी आय व्यय हिसाब किताब, अनि कसले राम्रो कामहरू गरे, अनि उनीहरूलाई हाम्रो एउटा फेलिसिटेसन प्रोग्रामहरू जस्तो एउटा यो हाम्रो एउटा प्रोग्राम हुन्छ।
यसमा कुनै कमिटीमा फेरबदल भएको छ?
कमिटीमा फेरबदल हुँदैन, किनभने हाम्रो 2 वर्षसम्म एउटा कमिटीले काम गर्छ। अब आउँदो साल फेरि हाम्रो 23औँमा चाहिँ हामी फेरि पनि इलेक्सन गर्छौँ अनि त्यो कमिटीले फेरि चलाउँदैछ।
आज कहाँ कहाँको ड्राइभरहरू?
आज विशेष गरी कालिम्पोङदेखि सिलगढी खेप्ने अनि मेन लाइनमा संलग्न सर्भिस गाडीहरू जो विभिन्न क्षेत्रबाट आउँछ, जसरी गान्तोक भयो है, यसरी मिरिक भयो, तोदे, ताङ्दा, सँगसँगै यता हाम्रो रिनोक रङ्गली साइड जम्मा तपाईँको 150देखि 200जना चालकहरू चाहिँ आज हामी बिचमा उपस्थित छ।
तपाईँको नाम भन्नु?
मेरो चाहिँ वङदी तामाङ।
तपाईँ चाहिँ?
म President Kalimpong Main Line Taxi Driver Welfare Association.